नमस्ते सम्पूर्ण दर्शक तथा श्रोता वृन्दहरूमा यहाँहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु फेरि पनि युट्युब च्यानल गोर्खा एनालाइसिसमा। र आजको भिडियोमा हामी डिभी प्रोसेसमा अन्तिम चरणको इन्टरभ्यूको तयारी कसरी गर्ने त्यो विषयमा हामी हेर्नेछौँ र कस्तो कस्तो डकुमेन्टहरू चाहिन्छ इन्टरभ्यूको तयारी गर्नुको निम्ति, अनि मेडिकल लिनै पर्ने हुन्छ, मेडिकल इक्जामिनेसन दिनै पर्ने हुन्छ इन्टरभ्यूभन्दा अगाडि नै त्यो रिपोर्ट तपाईँको हातमा हुनु पर्यो, त्यसको लागि के कसो गर्ने हो त्यसको बारेमा हामी हेर्नेछौँ। र तपाईँले फोटो लिएर जानुपर्ने हुन्छ इन्टरभ्यूको टाइममा पनि अनि मेडिकल इक्जाममा पनि त्यो फोटो कस्तो हुनुपर्छ त्यो विषयमा हामी हेर्नेछौँ। र welcome letter पनि हामीलाई चाहिन्छ इन्टरभ्यूमा जानुको लागि, र त्यो welcome letter स्पोन्सरको तर्फबाट कस्तो हुन्छ केही स्याम्पलहरू हामी हेर्नेछौँ। र हामीसँग टाइम भयो भने इन्टरभ्यूमा कस्तो प्रश्नहरू सोधिन्छ त्यसको विषयमा पनि हामी चर्चा गर्नेछौँ। आउनुहोस् हामी सुरु गर्नेछौँ आजको यो विषयवस्तुलाई। सुरुमा हामी चर्चा गर्नेछौँ अन्तर्वार्तामा जाँदाखेरि कस्तो कस्तो डकुमेन्टहरू हामीले साथमा लानुपर्छ भनेर। हामीलाई चाहिने एउटा डकुमेन्ट हो एपोइन्टमेन्ट लेटर। यो चाहिँ तपाईँले पाउनुभएको जुन 2NL letter हो त्यसलाई नै अपोइन्टमेन्ट लेटर पनि भनिन्छ, जसमा चाहिँ तपाईँको अन्तर्वार्ताको मितिहरू समयहरू उल्लेख गरिएको हुन्छ। र तपाईँले DS-260 form भरिसकेपछि जुन कन्फर्मेसन पेज जुन तपाईँसँग छ त्यो साथमा लिएर जानुपर्ने हुन्छ। र अभियसली तपाईँको पासपोर्टको बारेमा खासै बताउनु पर्दैन यहाँहरूलाई। र अर्को चाहिन्छ फोटो। तपाईँहरू जतिजना इन्टरभ्यूमा जाँदै हुनुहुन्छ तपाईँहरूको दुईवटा दुईवटा फोटो लानुपर्ने हुन्छ र यो फोटोको स्याम्पलहरू हामी एकछिनपछि हेर्नेछौँ। र मेडिकल इक्जाम रिजल्ट्स हातमा लिएर जानु पर्यो, जुन चाहिँ हस्पिटलले, जुन सम्बन्धित हस्पिटलले तपाईँलाई रिपोर्ट दिएको हुन्छ त्यो रिपोर्ट खोल्न पाउनुहुन्न, तपाईँले जुन खाममा प्याक गरिएको हुन्छ त्यो जस्ताको त्यस्तै लगेर चाहिँ त्यहाँ बुझाउनु पर्ने हुन्छ अर्थात् देखाउनु पर्ने हुन्छ। र अरू चाहिँ ओरिजिनल एन्ड सपोर्टिङ डकुमेन्ट्स भनेको छ, त्यो चाहिँ तपाईँको बर्थ सर्टिफिकेट भयो, वर्क एक्सपिरियन्स एन्ड एजुकेसन सर्टिफिकेटहरू भयो। एजुकेसन चाहिँ विशेष गरी तपाईँको एसएलसी र प्लस टूको ट्रान्सक्रिप्ट सहितको र क्यारेक्टर सर्टिफिकेट सहितको डकुमेन्ट चाहिँ तपाईँले लानुहोला। र विवाह गर्नुभएको छ भने विवाह दर्ताको प्रमाणपत्रहरू चाहिन्छ। यदि तपाईँको विवाह तपाईँले यदि डिभोर्स गर्नुभएको छ भने त्यो पनि चाहिन्छ। यदि तपाईँ विवाहित हुनुहुन्छ तर तपाईँको श्रीमान श्रीमतीको मृत्यु भएको छ भने उहाँको मृत्यु दर्ताको प्रमाणपत्र पनि लानुपर्ने हुन्छ, किनभने तपाईँ म्यारिड भनेर अगाडिको डकुमेन्टहरूले बोलेको हुन्छ तर तपाईँको साथमा श्रीमान श्रीमती त नहोला, के भयो भन्दाखेरि मृत्यु भयो। अब मृत्यु भयो भने के छ प्रमाण, त्यो चाहिँ मृत्यु दर्ता हो। अर्थात् डिभोर्स भएको छ भने श्रीमती छेउमा नहोला अथवा श्रीमान छेउमा नहोला, अनि प्रमाण के, डिभोर्सको पेपर, त्यस्तो हुनसक्छ। अनि पुलिस रिपोर्ट लिएर जानुपर्ने हुन्छ जुन अगाडि नै तपाईँले बनाइसक्नु भएको हुन्छ। अनि अर्को चाहिँ कस्टडी डकुमेन्टेसन्स, यदि चाहिँ तपाईँ जेल पर्नुभएको मान्छे अथवा हिरासतमा पर्नुभएको मान्छे हो भने त्यो क्लियरेन्स डकुमेन्ट जुन पाउनुभएको हुन्छ त्यो लानुपर्ने हुन्छ। मलाई आशा छ कस्टडी डकुमेन्ट्सको लागि तपाईँलाई जरुरत छैन, किन तपाईँहरू असल मान्छे भद्र मान्छेहरू नै हुनुहुन्छ। र समग्रमा बुझ्नुपर्ने कुराहरू यहाँ जति पनि कुराहरू मैले देखाएँ त्यसमा चाहिँ तपाईँले DS-260 form पछाडि अर्थात् तपाईँको दोस्रो चिठी आउनुभन्दा अगाडि चाहिँ त्यो फर्दर सबमिटिङ डकुमेन्ट्समा जे जे डकुमेन्ट तपाईँले सबमिट गर्नुभएको थियो त्यो कुराहरू चाहिँ एउटै छुट्नु भएन। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ विशेष गरी बर्थ सर्टिफिकेट अनि म्यारिज सर्टिफिकेट यस्तो जुन जुन डकुमेन्टहरूको चाहिँ नेपालीमा छ अर्थात् इङ्ग्लिसभन्दा फरक ल्याङ्ग्वेजमा छ भने त्यो कुराको जुन ट्रान्सलेसन गर्नुभएको छ नोटरी पब्लिकबाट हो त्यो कुराहरू पनि तपाईँहरूले सँगै लिएर जानुपर्ने हुन्छ। अनि welcome letter जुन चाहिँ स्पोन्सरको तर्फबाट तपाईँले अगाडि नै लिनुपर्ने हुन्छ, त्यो चिठी साथमा हुनु पऱ्यो। र भिजा फी $330, यसको रेट चाहिँ अब तलमाथि हुन्छ, त्यही भएर तपाईँको पैसा जुन यसमा खर्च हुने पैसाको चाहिँ अब तलमाथि हुन्छ, तर डलरमा चाहिँ ठ्याक्कै $330 हो। र तपाईँले ध्यान दिनुपर्ने कुरा के छ भने पैसा कहाँ तिर्ने होला भन्ने कुरा हुन्छ होइन। तपाईँ योभन्दा अगाडि नै इन्टरभ्यूभन्दा अगाडि नै तपाईँ मेडिकल चेकअप गर्नुहुन्छ, त्यो पैसा मेडिकलको लागि लाग्ने जुन एकजना बराबर 23,000देखि 25,000 लाग्न सक्छ, जेनरली 23,000 भन्ने सम्झिनुहोस्। नेपाली पैसा चाहिँ 23देखि 25,000 जुन पैसा लाग्छ त्यो तपाईँले आइओएममै गएर त्यहीँ मेडिकल इक्जाम दिँदाखेरि अर्थात् आफ्नो मेडिकल चेकअपको बेलामै तिर्ने हो। र पछि मेडिकल चेकअप पछाडि 2-3 दिन पछाडि तपाईँले रिपोर्ट लिन जानुहुन्छ अनि तपाईँको कति दिन पछाडि इन्टरभ्यू छ, इन्टरभ्यूमा जाँदाखेरि यो रिपोर्ट लानु पऱ्यो। र जुन यो $330 पैसा हो त्यो पनि तपाईँले एम्बेसीमै तिर्नुपर्ने हो। र याद गर्नुहोस् तपाईँले पैसालाई डलरमा चेन्ज गर्नुपर्ने हुन्छ। त्यसको चाहिँ अब सम्बन्धित ब्याङ्कहरूबाट तपाईँले तपाईँको पैसालाई डलरमा एक्सचेन्ज गरेर $330 पैसा चाहिँ तपाईँ बोकेर अन्तर्वार्तामा जानु पर्यो।
अब अलिकति यस विषयमा अझ गहिरो रूपमा हामी अध्ययन गर्नेछौँ अथवा हेर्नेछौँ। तपाईँलाई चाहिने डकुमेन्टहरू चाहिँ एपोइन्टमेन्ट लेटर, त्यो चाहिँ 2NL letter नै हो, त्यो तपाईँसँग प्रिन्ट गरेर लानुहुन्छ, यसमा कुनै समस्या छैन। DS-260 को कन्फर्मेसन पेज हुन्छ, त्यसको स्याम्पल हामी यहाँ हेर्नेछौँ एकछिनमा, जुन तपाईँसँग हुन्छ, यसमा कुनै टेन्सन भएन। Welcome लेटरको पनि हामी स्याम्पलहरू हेर्नेछौँ, तपाईँले अगाडि नै स्पोन्सरबाट तपाईँले लिनुपर्ने हुन्छ र केही ध्यान दिनुपर्ने महत्त्वपूर्ण कुराहरू पनि हुन्छन्, त्यो पनि हामी एकछिनमा हेर्नेछौँ। र फोटो दुईवटा लिएर जानुपर्ने हुन्छ, अझै थुप्रै नै लिएर जानुहोस्, दुईवटा मात्रै किन, साथमा 6-7 वटा नै बोक्नुहोस्। त्यो फोटोहरू चाहिँ कस्तो हुनुपर्छ त्यसको विषयमा हामी चर्चा गर्नेछौँ, अझ डिटेलमा स्याम्पल चाहिँ हेर्नेछौँ र हामी चर्चा गर्नेछौँ मेडिकल इक्जामिनेसन कहाँ हुन्छ र त्यसको लागि प्रक्रियाहरू के के हुन्, त्यो कुराहरू हामी हेर्नेछौँ। यो एपोइन्टमेन्ट लेटरको कुरा जुन छ यो चाहिँ योभन्दा अगाडिको भिडियोमा पनि मैले स्याम्पल चाहिँ देखाइसकेको छु, जुन यो चाहिँ तपाईँको दोस्रो चिट हो, यसको बारेमा अहिले केही कुरा गर्दिनँ। अर्को यो DS-260 confirmation page छ, यो चाहिँ कस्तो हुन्छ म अलिकति तपाईँहरूलाई स्याम्पल देखाउँछु, तपाईँहरूसँग छ पनि। DS-260 confirmation page चाहिँ यस्तो प्रकारको हुन्छ। तपाईँले जुन DS-260 form completely submit गरिसक्नु भएपछि देखिने डकुमेन्ट हो यो। यहाँ चाहिँ तपाईँको डिटेल्स हुन्छ भने यहाँ चाहिँ बारकोडमा तपाईँको नम्बरहरू देखाएको छ। यहाँ लेखेको हुन्छ कि this is not a visa, यही भिजा चाहिँ होइन, तर भिजा प्राप्त गर्नलाई अब चाहिने डकुमेन्ट चाहिँ हो भनेर हामी बुझ्न सक्छौँ। यो कन्फर्मेसन पेज तपाईँले इन्टरभ्यूमा लिएर जानुपर्ने हुन्छ। र अर्को कुरा हो welcome letter. यहाँ welcome लेटरको केही स्याम्पलहरू म तपाईँलाई देखाउन चाहन्छु। यही स्याम्पलको आधारमा तपाईँले स्पोन्सरलाई चाहिँ माग्न सक्नुहुन्छ। स्पोन्सरले चाहिँ यही कुराहरू भरेर तपाईँलाई पठाइदियो भने तपाईँको welcome letter यही नै हुन्छ। यहाँ मसँग तिनवटा छ अहिले, एउटा यस्तो खालको छ, यो to consular embassy of the United States of America Kathmandu Nepal हुनु पऱ्यो, मिति हुनु पऱ्यो, अनि अरू कुराहरू भर्नुपर्ने हुन्छ। र अर्को खालको फर्मेट छ यस्तो खालको। र यदि तपाईँलाई यो फर्मेटहरू तपाईँलाई चाहिन्छ भने कृपया कमेन्टमा लेख्नुहोस् र आफ्नो इमेल आइडी कमेन्टमा राख्नुहोस्, म तपाईँलाई इमेलमा यो सबै फाइलहरू म तपाईँलाई पठाइदिन्छु। र अर्को चाहिँ यो एकदमै रियल welcome letter चाहिँ कस्तो हुन्छ भनेर म तपाईँलाई देखाउँछु। अहिले चाहिँ स्याम्पल हो र यो चाहिँ रियल welcome letter हो। यहाँ मसँग छ, यहाँ माथि एम्बेसी काठमाडौँ नेपाल लेखेको छ। अनि बिचको कुरा चाहिँ मैले ढाकेको छु किनभने यहाँभित्र चाहिँ अब मान्छेको, यहाँभित्र चाहिँ अब डिभी विनरको नाम, उसको इन्फर्मेसन अनि स्पोन्सर सम्पूर्ण डिटेल्सहरू यहाँ हुन्छ, त्यसमा मैले यसलाई ढाकेँ। यहाँ चाहिँ स्पोन्सरको नाम हुन्छ अनि उहाँको चाहिँ हस्तलिखित सिग्नेचर यहाँ हुन्छ, कुन मितिमा हो त्यो पनि यहाँ हुन्छ। र एकदमै इम्पोर्टेन्ट कुरा, महत्त्वपूर्ण कुरा चाहिँ के हो भने तपाईँको स्पोन्सरले welcome letter पठाउँदाखेरि चाहिँ सम्बन्धित ठाउँको अमेरिकाको कुनै एउटा नोटरी पब्लिकबाट जुन यहाँ स्ट्याम्प देख्नु भएको छ, यो स्ट्याम्प लगाएर त्यहाँको नोटरी पब्लिकको मुख्य मान्छेको हस्ताक्षर सहितको welcome letter आयो भने चाहिँ यो अझ भ्यालिड, यसको चाहिँ भ्यालिडिटी अर्कै हुन्छ, यो एकदम स्ट्रङ welcome letter हो भनेर चाहिँ हामीले बुझ्न सक्छौँ। एउटा प्लेन लेटरमा यस्तोमा सारा सुर लेखेर पठाउँदा यो पनि अब काम त गर्छ होइन, काम गर्छ, तपाईँको स्पोन्सर एकदम स्ट्रङ भयो भने खासै समस्या भएन, तर कहिले कहिले डाउट हुनसक्छ। त्यस्तो केसमा चाहिँ तपाईँको यो स्पोन्सर लेटर अथवा welcome letter strong बनाउने चिज भनेको चाहिँ त्यहाँको स्थानीय नोटरी पब्लिकको स्ट्याम्प हो। त्यही भएर तपाईँको स्पोन्सरलाई तपाईँले भन्न सक्नुहुन्छ, तपाईँले जुन यो लेटर माग्नुहुन्छ, लेटर माग्दाखेरि चाहिँ मुनि चाहिँ त्यहाँको स्थानीय अथवा त्यहाँको त्यो स्टेटको नोटरी पब्लिकको चाहिँ स्ट्याम्प लगाउनु होला अनि त्यहाँ साइन गराउनु होला। त्यसरी चाहिँ भेरिफाई गरेर अनि मलाई फोटोकपी अथवा इमेलमा पठाउनुहोस् न भनेर तपाईँले स्पोन्सरलाई रिक्वेस्ट गर्न सक्नुहुन्छ। यो चाहिँ एकदमै ध्यानमा राख्नु होला। र अब हामी यो फोटो रिक्वायरमेन्ट्सहरू कस्तो हुन्छ त भनेर अलिकति हामी यसमा डेप्थ एनालाइसिस गर्नेछौँ। तपाईँको मेडिकल चेकअपको बेलामा जानलाई होस् अथवा अन्तर्वार्तामा जानलाई होस् अथवा डिभी भर्नलाई होस्, जुनसुकै काम गर्नलाई चाहिँ कस्तो फोटो चाहिन्छ भनेर चाहिँ यहाँ तोकिएको छ। 2 बाई 2 इन्चको अर्थात् एमएममा चाहिँ 51 बाई 51 साइजको चाहिँ दुई प्रति फोटो चाहिँ चाहिन्छ। त्यसरी तपाईँको डिभी प्रोग्रामको लागि अर्थात् डाइभर्सिटी भिजा प्रोग्राम इन्ट्रेन्सको लागि पनि त्यस्तै नै 240 केबीभन्दा मुनि नहुनुपर्ने अनि 600 बाई 600 पिक्सेल इन डाइमेन्सन हुनुपर्ने जुन कुराहरू छ। अनि पुरानो फोटो स्क्यान गर्नु पनि सक्नुहुन्छ, तर त्यो यो क्वालिटी मेन्टेन गर्नु पर्यो। अनि डाइभर्सिटी भिजा प्रोग्राम सेलेक्टिभ भने चाहिँ each DV applicant will need to bring two identical photos to the interview. Your photos must be printed on photo quality paper 2 by 2 inches, अर्थात् चाहिँ यो 51 by 51 mm साइजमा हुनु पर्यो। र यो फोटो कस्तो हुनुपर्छ यसको बारेमा हामी फेरि यहाँ हेर्नेछौँ। र यो साइज टेम्प्लेटको कुरा छ, तपाईँको फोटो चाहिँ कस्तो हुनुपर्ने, कति भागहरू देखिनुपर्ने भन्ने खालको कुराहरू छ। यसमा धेरै टाउको दुखाउनु पर्दैन, किनभने एम्बेसी छेउछाउका अर्थात् तपाईँको मेडिकल चेकअप गर्ने अर्थात् तपाईँको कन्सल्टेन्सीको छेउछाउको फोटो स्टुडियोहरूलाई यो कुरा राम्रोसँग थाहा छ। यसमा तपाईँले धेरै टाउको दुखाउनु पर्दैन। तर तपाईँ आफै पनि अनुमान चाहिँ लाउन सक्नुहुन्छ, अर्थात् कुनै स्टुडियोले फोटो बिगारिदिन सक्छ। तपाईँले यो मोडलमा तपाईँको फोटो छ कि छैन, छातीको भाग कति देखियो, कुम टाउको भन्दा माथि स्पेस कति छ, त्यो आधारले पनि तपाईँले फोटो सही छ या छैन साइजको आधारमा भनेर तपाईँ अनुमान लगाउन सक्नुहुन्छ। यो चाहिँ एउटा साइज टेम्प्लेट कुरा हो। र यहाँ केही इक्जाम्पल्सहरू छ, जस्तो तपाईँको फोटो कस्तो हुनुपर्दछ डिभी भर्दाखेरि होस्, त्यहाँदेखि अन्तिम एम्बेसीमा इन्टरभ्यूमा जानसम्मलाई तपाईँको फोटो स्याडो एन्ड लाइटनिङको आधारमा चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि तपाईँको फोटो ब्याकग्राउन्ड चाहिँ यहाँ के लेखेको छ भने कस्तो चाहिँ स्वीकार्य हुन्छ भने एक्सेप्टेबल चाहिँ photo is clear and in color, reproduce skin tone accurately and is properly expose with no shadows भन्छ। भनेको फोटोको पछाडि छाया देखिनु भएन र मान्छेको कलर जस्तो हो त्यही कलर स्किन टोन आउनु पर्यो। कोही अब गहुँ गोरोलाई एकदम कोरियन जस्तो हुनु मन पर्ला, त्यसरी फोटो टिलिकै टल्काएर बिल्कुलै काम छैन। कोही अलिकति घनश्याम वर्णको, भन्नु मतलब अलिकति कालो कालो वर्णको होला, उनीहरूलाई फेरि गोरो हुनु मन पर्ला, गहुँ गोरो, उनीहरूको पनि टल्काएर काम छैन। तपाईँको स्किन टोन जुन कलर हो त्यो ठ्याक्कै चाहिँ आउनु पर्यो र ब्याकग्राउन्डमा स्याडो पनि देखिनु भएन, एकदम फ्रेस चाहिँ सफा टाइपको फोटो हुनु पर्यो। लाइटनिङको कुरा पनि एकदम अब अति नै उज्यालो जलेकै फोटो चाहिँ हुनु भएन, तर ठिक्कको लाइट मिलेको फोटो हुनु पर्यो। यहाँ कस्तो कस्तो फोटो चाहिँ हुन सक्दैन भने चाहिँ जस्तो यो फोटो सही, किन लाइट छ, स्किन टोन ठिक छ, हरेक कुरा ठिक छ। यो फोटो गलत किन, यो चाहिँ अन्डर एक्सपोज छ, लाइट यसमा पुगेकै छैन। यो फोटो गलत किन, यसलाई चाहिँ इफेक्ट लगाइएको छ, यसलाई एडिट गरेको छ। यो फोटो फेरि ठिक छ किनभने लाइट हरेक कुराहरू मिलेको छ। यो फोटो गलत किन, पछाडि स्याडो देखेको छ। त्यस कारणले तपाईँको फोटो कस्तो चाहिँ सही त भन्ने कुरा एउटा यो ठिक छ। अर्को, तपाईँ चस्मा लाउने मान्छे हो भने तपाईँले चस्मा लाउन पाउनुहुन्न, ठिक छ। तपाईँ चस्मा लाउने मान्छे हो भने चस्मा लाउन पाउनुहुन्न कुनै हालतमा। तपाईँ फोटो खिचिन्जेलसम्म चस्मा खोलिदिनुहोस्, टेन्सन नै साफ। तपाईँ डेली चस्मा बिना कामै गर्न सक्नुहुन्न, पढ्न सक्नुहुन्न, हिँड्न सक्नुहुन्न भने पनि फोटो खिचिन्जेलसम्मले चाहिँ चस्मा चाहिँ निकाल्नु पर्यो। यहाँ हेर्नुहोस्, यो चस्मा लाउने यो त अब हिरो जस्तो भएर रहेछ होइन, हामी लाउँछौँ नि रेवानको खोप, त्यो बिल्कुल केही काम छैन। यो बुढो मान्छे प्रोफेसर जस्तो देखिन्छ, सफा छ चस्मा, तर पनि उसको यो फोटो काम लागेन। तर यो महिला चस्मा छैन, गजक्क परेको छ, फोटो बेस्ट। र साइज र पोजिसनको आधारमा फोटो कस्तो हुनुपर्ने त हामीले भन्यौँ कि 2 बाई 2 इन्चको अर्थात् 51 51 एमएमको हुनु पर्यो फोटो, ठिक छ। अनि यहाँ भनेको छ जस्तो acceptable, the head is center and the correct size, टाउको सेन्टरमा छ अनि हरेक कुरा करेक्ट छ भनेर भन्यो। कुन कुन फोटो खतम, यो फोटो खतम किन, अनुहार धेरै अगाडि आयो, छातीको पार्ट कम देखियो अर्थात् टाउको मात्रै भयो। यो फोटो किन खतम, यो छेउतिर गयो, सेन्टरमा छैन। यो फोटो किन खतम, धेरै चाहिँ जिउ देखियो, अब यो नाइटो नै देखिएला जस्तो भइसक्यो, यो पनि खतम छ। यो फोटो किन, माथि निधारबाट काटियो, उसको भाग्य नै काटियो जस्तो भयो। त्यस कारणले फोटो पनि राइट साइजको हुनु पर्यो। अरू चाहिँ resolution, print size and quality भन्ने, त्यो आधारमा फोटो कस्तो हुनुपर्छ, photo is sharp without any visible pixel or printer dots. कुनै कुनै चाहिँ स्क्यान गर्दाखेरि त्यो डट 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 बसेको हुन्छ, अर्थात् त्यो क्वालिटी नपुगेको, पिक्सेल कम भएको फोटोहरू चाहिँ डट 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 बढी हुन्छ। सार्पनेस अति बढी भएको अर्थात् सार्पनेस अति नै कम भएको फोटो नि ठिक हुँदैन, यस्तो चट्टको हुनु पर्यो, ठिक छ। जस्तै यो फोटो के भयो, ब्लर भयो। ब्लर भनेको बुझ्नुहुन्छ नि, कहिले कहिले क्यामेराले फोकस गर्दैन अर्थात् कुनै कुराले अलिकति लुकाउनलाई हामी ब्लर गर्छौँ, त्यो ठिक भएन। यो फोटो के छ, ओभर एक्सपोज अर्थात् यो कुनै ठाउँ जलेको जस्तो ग्रेन्सहरू देखिएको छ। यो फोटो किन खतम, यो फोटो चाहिँ अब आँखा अर्कोतिर हेरेको छ, ठिक छ, अनि पछाडिको ब्याकग्राउन्ड बिल्कुलै ठिक छैन, प्लेन कलर हुनुपर्ने, यो मान्छेको भेस्ट अर्थात् ढाड जस्तो देखियो, यो फोटो ठिक छैन। यो फोटो किन ठिक छैन? यो चाहिँ साइजभन्दा सानो भयो। अर्को कुरा यो इन्ट्रोसनहरू देखिएको, यो खालको स्क्यान गरेर विशेष गरी फोटो तपाईँ स्टुडियो नयाँ बनाउनु त समस्या हुँदैन, तर कोही कोही मान्छेले आफ्नो फोटो स्क्यान गर्नेहरूलाई कहिले कहिले यस्तो समस्याहरू हुनसक्छ, यस्तो पनि हुनु भएन, ठिक छ। डिजिटल अल्टरेसन्स एन्ड रिटचिङमा चाहिँ जस्तो फोटो कतिपय फोटोसम्म हामी एडिट गर्छौँ ब्याकग्राउन्ड हटाउनलाई, त्यो बिल्कुलै ठिक हुँदैन। ब्याकग्राउन्ड हटाएर हामी बनाउन त सक्छौँ, तर एकदम प्रोपरली प्रोफेसनल मान्छेले मात्रै गर्न सक्छ। हेर्नुहोस् त, यो मान्छेले आफ्नो ब्याकग्राउन्डको फोटो हटाउने बेलामा टाउको नै यो कुच्चिएको जस्तो बनाइदिएछ फोटोसपबाट। यो यस्तो खालको फोटो हुँदैन। यो फोटो पनि त्यसै ब्याकग्राउन्ड हटाइएको, तर हेर्दाखेरि यो मजाले काटिएको छ, जस प्रोफेसनल तरिकाले यो ठिक छ। अनि यो बिल्कुलै बेठिक छ, यो किनभने फोटो बढी नै अब लाम्चो पारियो। यो फोटो बेठिक छ किनभने यो मान्छेको कपालहरू यहाँ झरेको थियो होला, फोटोसपबाट उडाइदियो, कान पनि छैन। अर्को मेन कुरा चाहिँ यो आँखा रातो रातो छ। कहिले कहिले फोटो खिच्दाखेरि राति फोटो खिच्यो भने त्यो फ्ल्यास लाइटले हान्दाखेरि आँखा रातो बस्छ नि, रेड पोइन्टहरू हो, त्यस्तो भयो भने पनि तपाईँको फोटो चाहिँ एक्सेप्टेबल हुँदैन। अनि पोज र एक्सप्रेसन, सकेसम्म एक्सप्रेसन चाहिँ जिरो हुनु पऱ्यो। कोही मान्छे चाहिँ अब मुसु मुसु हाँसे जस्तो हुने, कोही चाहिँ अब सधैँ रिसाएको जस्तो हुने, त्यस्तो हुन्छ, त्यस्तो हुनु भएन। फोटो चाहिँ एकदम एक्सप्रेसन जिरो एक्सप्रेसन हुनु पऱ्यो र पोइन्टेड हुनु पऱ्यो, सिधा हेरेको हुनु पऱ्यो। जसरी यो मान्छेले एकदम सिधा हेरेको छ नि, अलिक दुखी जस्तो देखिए पनि तर उसको अनुहारै त्यस्तो होला, आँखा तेजिलो छ, सिधा अगाडि हेरेको हुनु पऱ्यो। यहाँ केही फोटोहरू खतम छ, कस्तो कस्तो फोटो, यो फोटो किनभने यसले अलिकति मुनि हेऱ्यो, ठिक छ, टाउको मुनि हेर्नु भएन। यो धेर खुसी भयो, यस्तो पाराको धेर खुसी भएको फोटोले फेरि भिजा पाउँदैन, अनि फेरि सबभन्दा बेखुसी पनि उही हुनुपर्छ। यो फोटो ठिक छैन किन यो मान्छेको केटीको टाउको अलिक टिल्ट भएको छ, ढल्केको छ, यो पनि भएन किन यो त अब मान्छे नै छट्के उभिएको छ र अर्कोपट्टिको कान देखेको छैन। यो गलत किन, आँखा चिम भएको छ, यस्तो फोटोहरू हुनु भएन। अनि अर्को पहिरनहरू कस्तो लाउनुपर्छ, कतिसम्मको एक्सेप्टेबल हो भन्ने कुरा चाहिँ जस्तो हामीले यो यहाँ तल हेर्न सक्छौँ, टोपी लाउन पाइएन, कपाल अगाडि ल्याएर अनुहार छोप्न पाइएन, मफलर लाउन पाइएन, बच्चाहरूको मुखमा यो जुन चुस्ने घुसाउनु भएन, यो अति नै साह्रो अनुहार अलिकति छोपिएको, निकै नै छोपिएको गरी भएन। तर यो चाहिँ एक्सेप्टेबल छ किन, यो चाहिँ अब मुस्लिमहरूलाई जुन एउटा चाहिँ ग्रान्ट गरेको भनौँ न, तर अनुहार चाहिँ के छ, फुल्ली खुल्ला छ नि, कान छोपेको भए तापनि। त्यो यो कुरो चाहिँ याद गर्नु होला। अब जो मुस्लिम महिला साथीहरू हुनुहुन्छ तपाईँले चाहिँ यो कुरालाई ध्यान दिनुपर्ने छ। अरूहरूले चाहिँ कपालले अगाडि छोप्ने, टोपी लाउने, मफलर लाउने यस्तो कुराहरू चाहिँ गर्नु भएन। र ब्याकग्राउन्ड चाहिँ कस्तो हुनुपर्छ भन्ने कुरा चाहिँ, ब्याकग्राउन्ड त सुरुमै भनेको कि एकदम प्लेन कलरको सेतो भए राम्रो होइन, अनि अगाडिको कुरा र अब्जेक्ट चाहिँ क्लियर अथवा मान्छे क्लियर आउनु पऱ्यो। जस्तै यो गलत किन चाहिँ यो मान्छेको ब्याकग्राउन्ड चाहिँ उज्यालो छैन नि, यो मान्छे गलत किन, हेर्नुहोस् त ब्याकग्राउन्डको कलर सेतो छैन, यो त अब अफिसमा बसेर सेल्फी हाने जस्तो छ, यो त झन् कामै लागेन, यो ठिक छ भनियो होइन। अनि यो बच्चाको यसरी जिउ ढाकिएको पछाडि ब्याकग्राउन्डमा मान्छेको चाहिँ यो आमाको छाती देखिरहेको छ, यस्तो पनि भएन। अब बच्चाहरूको फोटो खिच्नु त्यति अब सजिलो विषय होइन, तर कस्तो चिज एक्सेप्टेबल हुन्छ भन्ने कुरा चाहिँ यहाँ छ। बच्चाको यसरी जुन यतिसम्मको ठिक छ भनेको छ है, ठिक छ, यो हेरेर तपाईँ बुझ्न सक्नुहुन्छ। अनि जस्तो यो ठिक छैन, यो बच्चा बिल्कुलै अर्कोतिर हेरेको छ, यो पनि ठिक छैन। बरु बच्चा रुन आँटेको भए पनि यो स्ट्रेट सिधै हेरेको छ, यो ठिक छ। यो बच्चाको चाहिँ यो स्याडो पार्ट अलिक बढी भयो र यो ठिक छ भनियो, यसो जिब्रो तन्काएको ठिक भएन, फेरि यो ठिक छ, हातले मुख अनुहार छोप्नु भएन, यो बिल्कुल अर्कोतिर हेरेको छ त्यो पनि हुनु भएन, मुखमा यस्तो चेपेको हुनु भएन र यसरी जिउलाई नै हातले छोपिने गरी पनि फोटो खिच्नु भएन। ठिक छ, यो फोटो स्याम्पल हेरेर चाहिँ हो यस्तो खालको फोटो चाहिँ तपाईँको फ्यामिलीका मेम्बरहरू, तपाईँ एक्लै हो भने त्यति टेन्सन भएन, तर तपाईँको जति परिवार मेम्बर्सहरू बढ्दै गएका छन् त्यति नै तपाईँले यो हरेक कुरामा, फोटोमा, तपाईँको अरू प्रोसेसिङको डकुमेन्टहरूमा चाहिँ बडो होसियारी अपनाउनु पर्ने हुन्छ, नत्र तपाईँको भिजा चाहिँ डिनाइ हुन्छ अथवा तपाईँको भिजा चाहिँ डिस्क्वालिफाई हुन्छ। हामीले यो फोटो रिक्वायरमेन्ट्सको बारेमा डिटेलमा हेरेको छौँ, सायद आशा छ तपाईँले मजाले बुझ्नुभएको छ। र यो मेडिकल एक्जामिनेसन हामीले कहाँबाट लिनुपर्ने, कसरी लिनुपर्ने त्यसको विषयमा अब हामी हेर्न जाँदैछौँ। सुरुमा हामी हेर्नेछौँ तपाईँले मेडिकल कहाँ चेकअप गर्नुपर्छ भन्ने कुरा। मेडिकल चाहिँ आइओएम हस्पिटल भन्छ जेनरली। यो चाहिँ काठमाडौँको यो बालुवाटार जाने बाटोमा छ। यो नक्सामा जुन तपाईँलाई म देखाउन चाहन्छु र यो नक्सामा माथिपट्टि होटल साङ्ग्रिला देख्नुभएको छ। म यहाँ दुईचोटि पुगेको छु र यो बाटो म पनि एक दुईचोटि हिँडेको छु। तपाईँहरू यो जुन बालुवाटार रोडमा त्यहाँ आइओएम बिल्डिङ्सहरू जुन यहाँ थुप्रै छ, त्यहाँ चाहिँ तपाईँको मेडिकल चेकअपका कुराहरू हुन्छन्। तपाईँ यो म्याप अनुसार पनि बिल्डिङ्समा डाइरेक्ट जान सक्नुहुन्छ अथवा सोध्दै जाँदा पनि केही फरक पर्दैन। र मेडिकल इक्जामिनेसनको लागि तपाईँले गर्नुपर्ने काम चाहिँ के हो भने जब तपाईँ सेकेन्ड लेटर प्राप्त गर्नुहुन्छ, अर्थात् तपाईँको जब इन्टरभ्यू डेट फिक्स भयो, टाइम फिक्स भयो, त्यो देख्नुहुन्छ। त्यो देखिसकेपछि तपाईँले पहिलो गर्नुपर्ने काम चाहिँ के हो भने मेडिकल चेकअपको लागि आइओएममा बुक गर्नुपर्छ। तपाईँले त्यहाँको टाइम बुक गर्नुपर्छ। तपाईँ जतिखेर मन लाग्यो त्यतिखेर त्यहाँ गएर चेकअप गर्ने होइन, किनभने त्यहाँ अब सिस्टम छ र यो अरू हस्पिटलमा जाने पनि होइन। जुनसुकै हस्पिटलबाट तपाईँ यो यसको सर्टिफिकेट लिन पाउनुहुन्न अथवा एमबिसीले त्यसलाई फेरि मान्यता दिँदैन। त्यस कारणले बालुवाटारको त्यो आइओएम हस्पिटलमै जानु पर्यो। तपाईँको त्यहाँ बुक गर्दाखेरि चाहिँ तपाईँले फोन गर्न सक्नुहुन्छ, फोन मार्फत, इमेल मार्फत पनि गर्न सक्नुहुन्छ, तर इमेलभन्दा पनि अझ इफेक्टिभ चाहिँ मलाई फोन नै हो जस्तो लाग्छ मलाई। यो इन्क्वायरीको लागि जुन यहाँ नम्बर माथि दिएको छु त्यसबाट तपाईँले फोन गरेर सोध्न सक्नुहुन्छ के छ अवस्था। फेरि अफिस टाइममा फोन गर्नु होला, शनिबार आइतबार यस्तोमा चाहिँ सायद शनिबार त हुँदै हुँदैन, आइतबार पनि हुन्छ जस्तो मलाई लाग्दैन। जसरी एम्बेसीमा पनि तपाईँ फोन गर्नुहुन्छ, केही बुझ्न चाहनुहुन्छ भने सोमबारदेखि शुक्रबारसम्म फोन गर्ने हो अनि आफ्नो कुरा बुझ्न सक्नुहुन्छ। त्यो पनि 8 बजीदेखि यस्तै 3-4 बजीसम्म अफिस टाइममा। र तपाईँ डाइरेक्ट यो मेडिकल एपोइन्टमेन्टको लागि अर्को नम्बर दिएको छु, डाइरेक्ट यसमा पनि फोन गरेर तपाईँले आफ्नो एपोइन्टमेन्ट चाहिँ फिक्स गर्न सक्नुहुन्छ। तपाईँले फोन गर्ने हो अनि मेरो यस्तो यस्तो छ, यो दिन चाहिँ मेरो इन्टरभ्यू छ, त्यस लागि मलाई मेडिकल चेकअप गर्नु छ, कुन टाइम अभाइलेबल होला प्लिज भन्ने तपाईँले रिक्वेस्ट गर्ने हो। अनि त्यहाँबाट चाहिँ तपाईँलाई रेस्पोन्स आउँछ अनि कहिले तपाईँको टाइम फिक्स गर्ने त्यो कुराहरू चाहिँ फिक्स गरेर तपाईँले मेडिकल चेकअपमा जानुपर्ने हुन्छ। र यो मेडिकल चेकअप चाहिँ तपाईँले यसरी मिलाउनुहोस् कि यदि तपाईँ भ्यालीभन्दा बाहिर हुनुहुन्छ भने चाहिँ इन्टरभ्यू र मेडिकल चेकअपको समयलाई चाहिँ सँगसँगै पार्नुभयो भने तपाईँको समय पैसाको चाहिँ बचत हुन्छ। तपाईँको यो मेडिकल चेकअप गर्न एक दिन लाग्छ र यसको रिपोर्ट आउनलाई 3 दिन लाग्छ। जस्तै तपाईँ पुलिस रिपोर्ट निकाल्दाखेरि 3 दिन तपाईँको खर्च हुन्थ्यो, तपाईँको मेडिकल सर्टिफिकेट लिनलाई पनि तपाईँलाई 3 दिन लाग्छ। पहिलो दिन गएर तपाईँ पैसा तिर्नुहुन्छ, चेकअप गर्नुहुन्छ, फर्किनुहुन्छ अनि त्यसको चाहिँ तेस्रो दिनको बेलुकातिर चाहिँ तपाईँलाई त्यो प्राप्त हुन्छ, अर्थात् तपाईँ लिन त्यहीँ जानुपर्ने हुन्छ जहाँ तपाईँले चेकअप गर्नुभएको थियो। तपाईँले मेडिकल एपोइन्टमेन्ट लिइसकेपछि तपाईँले मानौँ आज तपाईँको एपोइन्टमेन्ट लिनुभयो, अर्थात् आज फोन गरेर तपाईँले चाहिँ कुनै मितिको लागि तपाईँको मेडिकल चेकअपको लागि फिक्स गर्नुभयो भने त्यो मेडिकल चेकअपमा जानुभन्दा अझै हप्ता दिन अगाडि तपाईँले फेरि पनि यही नम्बरमा फोन गरेर सोध्नु होला, किनभने कहिले कहिले चाहिँ त्यहाँको कर्मचारीहरूद्वारा कहिले कहिले मिस्टेक हुन्छ, कहिले कहिले तपाईँको मेडिकल चेकअप गर्नुपर्ने फ्यामिली नम्बरहरूको प्रोपरली त्यहाँ मेन्सन नभएको हुनसक्छ, कोही छुटेको हुनसक्छ, कहिले मिति समय यताउता हुनसक्छ। त्यस कारण तपाईँले मेडिकल चेकअपमा पहिलोचोटि चाहिँ फोन गरेर एपोइन्टमेन्ट लिनुहोस्, सम्पूर्ण इन्फर्मेसनहरू राख्नुहोस् अनि अझै मेडिकल चेकअपमा जानुभन्दा 3-4 दिन अगाडि फोन गर्नुहोस् कन्फर्मेसनको लागि। तपाईँले के भन्नुहोस्, मैले यस्तो यस्तो मितिको लागि योभन्दा अगाडि फोन गरेर एपोइन्टमेन्ट लिएको थिएँ, तपाईँले मलाई मेडिकल चेकअपको लागि यो समय दिनुभएको थियो, त्यो समय के म आउँदा हुन्छ, सबै फिक्स हो नि भनेपछि उसले फेरि एकचोटि भेरिफाई गरिदिन्छ, चेक गरिदिन्छ, होइन, चेक गरिदिन्छ। अनि चाहिँ तपाईँ स्योर हुन सक्नुहुन्छ कि तपाईँको मेडिकल चेकअप हुनेछ। तर तपाईँ एकचोटि मात्रै फोन गर्नुहुन्छ अर्थात् कन्सल्टेन्सीको मात्रै भर पर्नुहुन्छ भने तपाईँले यो ठाउँमा कहिले कहिले धोका खाने सम्भावना हुन्छ। तपाईँ एक्लै हो भने खासै समस्या भएन, तर तपाईँको श्रीमान श्रीमती हुनुहुन्छ, तपाईँको परिवारका मेम्बरहरू हुनुहुन्छ भने तपाईँले दोहोऱ्याएर चेकअप गर्नुपर्ने हुन्छ। तपाईँ पूर्ण रूपमा कन्सल्टेन्सीको भर पनि नपर्नुहोस् यो केसमा। कन्सल्टेन्सीले गरिदिएको छु, सबै गरिदिएको छु भन्ला, तर तपाईँ आफै स्वयं पनि कन्सल्टेन्सीले मिलाइदिएको छ भने पनि तपाईँले फोन गरेर मेरो यस्तो यस्तो नाम हो, कन्सल्टेन्सीले के तपाईँलाई खबर गरेको छ, त्यहाँ के मेरो नाम लिस्टमा छ त भनेर चाहिँ तपाईँले सोध्नुपर्ने हुन्छ, सोध्न सक्नुहुन्छ र सोध्नुहोस् भन्छु म, किनभने कन्सल्टेन्सीले कहिले कहिले मिस्टेक गरिदिन्छ अनि तपाईँ जब मेडिकल चेकअपमा जानुहुन्छ त्यतिखेर तपाईँको फ्यामिली मेम्बरको कुनै कोहीको कसैको नाम छुट्यो भने तपाईँलाई लफडा हुन्छ, तपाईँको टाइममा फेरि प्रोसेस चल्दैन। त्यही भएर एकदम पिकअप टाइममा अर्थात् एकदम हतारमा काम गर्नु छ भने त धेरै नै लफडा हुन्छ। त्यस कारणले तपाईँ यदि कन्सल्टेन्सीको सहायता लिनुभएको छ भनेदेखिलाई पनि कन्सल्टेन्सीले तपाईँलाई भन्ला मैले तपाईँको मेडिकल यो दिनको एपोइन्टमेन्ट गरिसकेको छु भन्यो भने ठिक छ, त्यसको भोलिपल्टतिर तपाईँ आफै स्वयंले पनि यो नम्बरहरूमा फोन गरेर के मेरो यो डेटमा एपोइन्टमेन्ट भएको हो त भनेर कन्फर्म गर्नुहोस्। तपाईँ आफैले पनि फोनबाट गर्न सक्नुहुन्छ। तपाईँ आफैले फोनबाट गर्नुभएको छ भने पनि तपाईँको मेडिकल चेकअपमा जानुभन्दा अगाडि एकचोटि फेरि कन्फर्मको लागि फोन गरेर सोध्ने र भेरिफाई गर्ने गर्नुहोला। एक कलको भरमा चाहिँ तपाईँ मेडिकल चेकअपमा नजानुहोस्। र मेडिकल चेकअपमा जाँदाखेरि तपाईँ लिएर जानुपर्ने कुराहरू यहाँ छन्। तपाईँले पासपोर्ट सँगै लिएर जानु पऱ्यो, तपाईँको परिवारका मेम्बरहरूको सबैको सेकेन्ड लेटर जुन आएको छ त्यो पनि लानु पऱ्यो, 2 copies of visa size photographs त्यो फोटो पनि लिएर जानु पऱ्यो। यहाँ पनि उता एम्बेसी पनि लिएर जानुपर्ने छ। त्यही भएर फोटो तपाईँले थुप्रै नै धुलाएर राख्दा केही फरक पर्दैन। अनि 23,000 एकजना एडल्ट मान्छेको लागि 23,000 छ। यो चाहिँ 23देखि 25 माथि पनि हुनसक्छ। हुन्छ, यति नै छ मेन कुराहरू चाहिँ। अब हामी अगाडि हेर्नेछौँ। यस भिडियोमा आजलाई यति नै। अब नेक्स्ट भिडियोमा चाहिँ म चर्चा गर्नेछु अहिले यो ट्रम्पको जुन डिसेम्बर इन्डिङसम्म सबै इमिग्रेसनको प्रोसेसहरू बन्द भइसकेपछि धेरै मानिसको धेरै खालको तर्कहरू आइराखेको छ। डिभी 2020का जो मान्छेहरू इन्टरभ्यू सेड्युल भइसकेको थियो, जुन क्यान्सल भयो, पोस्टपोन भयो, अनि कतिको सेकेन्ड लेटर आउन अझै बाँकी छ, उहाँहरूको चाहिँ सबै अब खेल खत्तम भनेर धेरै मान्छेले भनिराखेका छन् होइन। अनि साँच्चै खतमै हो कि केही आशाका केही किरणहरू, केही आशाका त्यान्द्राहरू कहीँ छन् कि, यस्तो खालको चाहिँ यो गोर्खेको चाहिँ एनालाइसिस चाहिँ के हो त, त्यो चाहिँ अब नेक्स्ट भिडियोमा मेरो फर्स्ट प्रायोरिटी त्यो हुनेछ। किनभने यो विषयमा धेरै विचारहरू आएका छन् र गोर्खे एनालाइसिसको एनालाइसिस पनि के हो त त्यो विषयमा हामी नेक्स्ट भिडियोमा हेर्नेछौँ। र मेडिकल इक्जामिनेसनमा चाहिँ मैले कहाँ कहाँ जानुपर्छ, कसरी एपोइन्टमेन्ट लिनुपर्छ र त्यहाँ जाँदाखेरि के के डकुमेन्ट लिएर जानुपर्छ भन्ने विषयमा चाहिँ आजको भिडियोमा कुरा गरेँ। नेक्स्ट भिडियोमा चाहिँ त्यो मेडिकल इक्जामिनेसनको कुरा मात्रै, त्यहाँ तपाईँको 2-3 घन्टा लाग्छ त्यो चेकअप गर्नलाई, त्यही बिचमा चाहिँ के के हुन्छ र के के गर्नुपर्छ त्यसलाई म डिटेलमा बताउनेछु। र अन्तर्वार्ताको लागि केही टिप्सहरू म तपाईँलाई बताउनेछु। अन्तर्वार्ता कुरा पनि धेरै भ्रमपूर्ण कुराहरू बाहिर आउँछन्, कहिले कहिले कन्सल्टेन्सीले कहिले काहीँ नभएको एकदम डर देखाउँछ, तर खास के हुन्छ त अन्तर्वार्तामा, त्यो पनि हामी अलिकति चर्चा गर्नेछौँ। अर्को चाहिँ यो पनि मैले एउटा च्याप्टर चाहिँ यो पनि बनाउनु मन लागेको छ कि साँच्चै हामीले के कन्सल्टेन्सीको सपोर्ट चाहिन्छ त होइन, हामी आफै पनि गर्न सक्छौँ कि कन्सल्टेन्सीकै भर पर्नुपर्ने हो हरेक कुरामा भन्ने विषयमा पनि अलिकति मैले बहस गर्नु मन लागेको छ। त्यो पनि आउँदो नेक्स्ट भिडियो एपिसोडहरूमा कुनै दिन यो विषयमा चर्चा गर्नेछु। र अर्को विषय चाहिँ छ राइट स्पोन्सरलाई हामीले कसरी चुज गर्ने। कति मान्छेको स्पोन्सर नहुँदाखेरि 10 लाख 12 लाख खर्च गर्नु परेको छ कन्सल्टेन्सी मार्फत होइन। र तपाईँको पनि कोही आफन्त कोही छन् भने स्पोन्सर चाहिँ कस्तो हुनुपर्छ, तपाईँले के चिनेको जानेको मान्छे अर्थात् के कसो हुनुपर्ने, यसको डिटेल कुरा चाहिँ अब अहिले भन्यो भने त्यो पछि भिडियोमा के बनाउने त्यो बेला म त्यही भिडियोमा चाहिँ बताउनेछु। र अर्को कुरा यो डिभी प्रोसेसमा सुरुदेखि अन्तिमसम्म पैसा कति लाग्छ त, त्यो विषयमा कस्ट एनालाइसिस हुनेछ। र यस्तै धेरै विषयहरूमा जान्नलाई कृपया च्यानललाई सब्सक्राइब गर्नै पर्ने हुन्छ। तपाईँले बेल आइकनलाई अन गर्नुपर्ने हुन्छ, जुन यहाँ विषयवस्तुहरू मैले यहाँ देखाएको छु। यो भिडियोहरू अब बिस्तारै अपलोड हुँदै जानेछन्। त्यो कुराहरूको विषयमा तपाईँलाई जानकारी पाउनलाई पनि सब्सक्राइब चाहिँ गर्नै पर्यो र बेल आइकनलाई अन गर्नै पर्ने हुन्छ। तपाईँहरू केही विचार प्रश्नहरू भएमा कमेन्टमा व्यक्त गर्नुहोला। तपाईँहरूको दिन शुभ रहोस्। सबैलाई फेरि पनि नमस्ते।